नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। सम्पूर्ण धर्मप्रेमी एवं शान्तिप्रेमी महानुभावहरू, आज श्रावण 4 गते शुक्ल दशमीको दिन भोट बौद्ध चन्द्रपात्रो अनुसार आज छैटौँ महिनाको शुक्ल दशमी। आजको दिनमा गुरु रिन्पोछे पद्मसम्भव यस मानव धरतीमा आगमन हुनुभएको पुण्य दिन हो र उहाँको जन्म फरक प्रकारले जन्म भएको थियो। हामी साधारण मानिसभन्दा पनि फरक प्रकारको तरिकाबाट उहाँको जन्म भएको थियो। पाकिस्तानको अन्तर्गतमा पर्ने श्वेत भेली नाम गरेको जुन स्थानमा प्राचीन ओडियान राज्यमा इन्द्रबोधि नाम गरेको राजाले राज्य गर्दथ्यो। इन्द्रबोधि राजाको पालामा एउटा शक्तिशाली र सम्पूर्ण रूपमा सम्पन्नता भए तापनि चिन्ताग्रस्त थियो। एक सन्तान नहुनुको चिन्ता थियो, दोस्रो उहाँ आँखा देख्न सक्ने थिएन। आँखा देख्न नसक्नुको एउटा चिन्ता, अर्को चिन्ता त्योभन्दा पनि ठुलो चिन्ता सन्तान नहुनुको कारणले। र उहाँले गुरुहरू, ऋषिहरू, साधुहरूको सल्लाह अनुसार, निर्देशन अनुसार आफ्नो सारा सम्पत्ति दान दक्षिणा गरेर सघाउनु भयो। आफ्नो सम्पत्तिको भण्डार रिक्त भइसक्दासम्म पनि राजदरबारमा माग्ने मानिसहरूको ताँती अझै पनि बाँकी थियो। त उहाँ यति दयालु हुनुहुन्थ्यो, यति दयालु हुनुहुन्थ्यो कि उहाँले चाहिँ कोही पनि माग्ने मान्छे दरबारबाट खाली हात, रित्तो हात फर्किनु नपरोस् भनेर उहाँले प्रार्थना गर्थे सधैँभरि। र यस्तो एउटा सहरले बास गरेको राजाको समेत दरबारमा भएको सम्पत्तिको भण्डार सबै रित्तो भइसक्दा पनि अझै पनि माग्ने मानिसहरूको ताँती बाँकी नै थियो। र उहाँले यति दान दक्षिणा गरेर पुण्य कमाइसक्दा पनि उहाँको मनोकाङ्क्षा पुरा हुन सकेन। पछि कालान्तरमा गएर उहाँले एउटा राम्रो सपनाको सङ्केतहरू देख्न थाल्नुभयो। अनि उहाँको मन्त्रीमण्डल भित्रको केही मन्त्रीहरूको छलफल पश्चात समुद्रमा गएर चिन्तामणि ल्याएर पूजा गर्ने, आराधना गर्ने सल्लाह भयो। सोही मुताबिक चिन्तामणि लिनको लागि समुद्रतर्फ जाँदै गर्दा एकजना मन्त्रीले समुद्रबाट चिन्तामणि ल्याएर आउनुभयो। त्यति बेला उसले एउटा फरक प्रकारको दृश्य पानीको पोखरीमा देखियो, जसलाई हामीले दानघोष भन्छ। यो सागर चाहिँ अहिले उत्तर पश्चिमको बिच, जुन बेला भारतवर्षदेखि उत्तर पश्चिमको बिचमा पर्ने ओडियान राज्यमा त्यस्तो एउटा सुन्दर तलाउको बिचमा कमलको फुल फुलिरहेको, एउटा कमलको फुल पनि पोख्रिन थालिरहेको अवस्थामा उहाँले देख्नुभयो र जताततै इन्द्रेणी लागिरहेको, विभिन्न ज्योतिहरू प्रकट भइरहेको दृश्यहरू देख्नु भएपछि यही सम्पूर्ण दृश्यहरू आएर उहाँले राजालाई सुनाउनु भयो र राजाको सपनाको लक्षण र उक्त मन्त्रीले उक्त स्थानमा देखेको दृश्यहरूको सम्पूर्ण लक्षणहरूको संयोग मिलेको जस्तो अनुभूति भएर राजा स्वयं आफै उक्त स्थानमा पुग्नु भएपछि उक्त दिन कमलको फुलबाट एउटा भर्खरको नादान बालक चाहिँ कमलको फुलबाट प्रकट भएको सबैले दर्शन प्राप्त भयो। र त्यो वास्तवमा आजको दिन, आजको यो छैटौँ महिनाको शुक्ल दशमीको दिनमा वज्रगुरु पद्मसम्भव ओडियानको कमलको फुल दानघोष सागरमा कमलको फुलमा प्रकट हुनुभएको पुण्य दिन हो। र यो दिनलाई आजको दिन वज्रगुरु पद्मसम्भवको जन्मदिन हो भनेर धेरै धेरै धर्मग्रन्थहरूमा प्रष्ट रूपमा उल्लेखित भएको छ। र यसको सबैभन्दा ठुलो उदाहरण भनेको निङमापा परम्पराको सर्वज्ञ जिग्मे लिङ्बा गुरुले रचना गर्नुभएको ग्रन्थमा होर्दा ढुप्पे छेचु निसरला दाना घोषर पेमै बुब्ला जोन भनेर चाहिँ उल्लेखित छ। त्यस कारणले अधिकांश भोटबाट विकसित हुँदै आएको बौद्ध धर्म परम्परामा यो छैटौँ महिनाको शुक्ल दशमी नै वज्रगुरु पद्मसम्भवको जन्मतिथि हो भनेर चाहिँ अधिकांश चाहिँ बौद्ध मार्गीहरूले आजको दिनलाई नै गुरु रिन्पोछे पद्मसम्भवको जन्मदिनको रूपमा अनुसरण गर्दै आइरहेको छ।
र कुनै कुनै परम्परा अनुसार योभन्दा अघिल्लो महिनाको दशमीलाई पनि गुरु रिन्पोछेको जन्म महिना अनुसरण गर्ने परम्परा रहे तापनि यो दुई प्रकारको ज्योतिष परम्पराको विकास भएको हुँदा ज्योतिष पात्रको सन्तुलन नमिलेको कारणले, ज्योतिष पात्रको कारणले गर्दाखेरि कहिले कहिले ज्योतिष पात्र अनुसार के हुन्छ भने कहिले कहिले चाहिँ चैत्र दशैं पनि वैशाखमा पर्न जान्छ, कहिले कहिले चाहिँ अब वैशाख पूर्णिमा पनि जेठमा पर्न जान्छ। यो पात्रको अनुकूलता त्यस्तो पर्न जान्छ। त्यस्तो प्रकारको कारणले गर्दा फरक पर्न गएको हो जस्तो हामीलाई लाग्छ। तर अधिकांश गुरुहरू र अधिकांश भोटबाट विकसित हुँदै आएको बौद्ध परम्पराहरूको मत अनुसार आजको दिन र यो छैटौँ महिनाको शुक्ल दशमीकै तिथिको दिन नै वज्रगुरु पद्मसम्भवको जन्मदिन हो भनेर मनाइन्छ। र वज्रगुरु पद्मसम्भवलाई किन यसरी चाहिँ महत्त्वपूर्ण रूपमा हामीले चाहिँ मानियो त भन्दा वज्रगुरु पद्मसम्भव नै हामीलाई अब ज्ञानको आधारमा, गुणको आधारमा बुद्ध शाक्यमुनिसँग अभिन्न भए तापनि योगदानको आधारमा, कृपाको आधारमा तीन कालकै बुद्धहरूभन्दा पनि उहाँको अतुलनीय गुण र योगदान रहेको हुनाले यदि वज्रगुरु पद्मसम्भवको आगमन हिमाली क्षेत्रमा नभएको भए आज बौद्ध धर्म यसरी विकास हुने थिएन। आज बौद्ध धर्म यसरी फरक शैलीमा विकसित हुनु नै वज्रगुरु पद्मसम्भवको then हो, वज्रगुरु पद्मसम्भवको कृपा हो। त्यसकारण गुरु रिन्पोछे नै हाम्रो मूल गुरु, गुरु रिन्पोछे नै तीन कालकै बुद्धहरूको प्रतिनिधि र गुरु रिन्पोछे नै हाम्रो महागुरु र वज्रगुरु पद्मसम्भव नै सम्पूर्ण बुद्धहरू, सम्पूर्ण बोधिसत्वहरूको एकाग्र रूप भएको कारणले वज्रगुरु पद्मसम्भवको प्रार्थना, जप, साधना, पूजा इत्यादि गर्दाखेरि सम्पूर्ण बुद्धहरू, बोधिसत्वहरूको पूजा आराधना गरेको पुण्य सम्पन्न हुन सकिने र वज्रगुरु पद्मसम्भवको साधना गर्नु नै अहिले कलियुगको समयमा अत्यन्तै महत्त्वपूर्ण रहेको कुरा गुरु रिन्पोछे स्वयं आफैले भविष्यवाणीको रूपमा धेरै प्रवचनहरूमा बताउनु भएको छ। यस्तो कलियुगको समयमा विभिन्न प्रकारको महामारी रोगहरू फैलिरहेको अवस्थामा, मानिसहरूको बीचमा झगडा र अशान्तिहरू बढिरहेको बेलामा, विभिन्न प्रकारको अनिकालहरू र अलक्षणहरू भइरहेको अवस्थामा सबैले वज्रगुरु पद्मसम्भवको मूल मन्त्र ओम आहुम वज्रगुरु पद्मसिद्धि हुँ, यो मूल मन्त्र, यो बीज मन्त्र वाचन गर्यो, साधना गर्न सक्यो भने कलियुगको प्राणीहरूलाई वज्रगुरु पद्मसम्भवले बचाउनु हुनेछ र कलियुगको प्राणीहरू सबै यो कलियुगमा भएको विभिन्न अशान्तिहरूबाट सजिलैसँग मुक्त प्राप्त हुनेछ, विभिन्न समस्याहरूबाट मुक्त हुनेछ। त्यसकारण वज्रगुरु पद्मसम्भवको यो मूल मन्त्र जप साधना गर्नु सम्पूर्ण बुद्ध बोधिसत्वहरू, इष्ट देवी देवताहरूकै बीज मन्त्र भएको कारणले गर्दा हामी विश्वमा सम्पूर्ण गुम्बाहरूले पनि आजको दिनमा वज्रगुरु पद्मसम्भवको जप साधना र गणचक्र पूजा गर्ने गरिन्छ। एवं प्रकारले बौद्ध गुम सदन गुम्बाले पनि विगत 9 वर्षदेखि निरन्तर रूपमा यो वज्रगुरु पद्मसम्भवको जन्मतिथि अनुकूल पारेर गणचक्र पूजा र विशेष गरी 10 करोड वज्र गुरु मन्त्र जप साधना निरन्तर रूपमा आयोजना गर्दै आइरहेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र गत वर्ष र यस वर्ष भने यो महामारी कोभिडको कारणले गर्दाखेरि हामीले यो 10 करोड वज्रगुरु जप साधना पूजालाई औपचारिक रूपमा आयोजना गर्न सकिएन, यो सम्भव भएन। र पनि निरन्तर चलिआएको अविच्छिन्न गुरु परम्परालाई अटुट राख्नको निमित्त र यो गुरु परम्परालाई हामीले निरन्तरता दिनको निमित्त हामीले यस पूजालाई चाहिँ अनौपचारिक रूपमा भए तापनि हामीले गत वर्ष र यो वर्ष चाहिँ हामीले यसरी चाहिँ अनौपचारिक रूपमा यो पूजा साधना गरिरहेका छौँ। र हाम्रो शुभचिन्तक गुम्बाको श्रद्धालु भक्तहरू देश विदेशमा रहनुहुने सबैजनाको प्रत्यक्ष रूपमा सहभागिता नभए तापनि उहाँहरूको चाहिँ अप्रत्यक्ष रूपमा उहाँहरूको श्रद्धा भक्ति चाहिँ यहाँ सहभागिता भएको छ। र धेरैजसो भक्तहरूले आफ्नो घरमै अहिले महामारीको अवस्थामा आफ्नो घरमै बसेर वज्रगुरुको मूल मन्त्र जप साधना गर्नुभइकन हामीलाई उपलब्ध गराउनु भएको छ। र ती सबै जप साधना गरेर हामीलाई पठाउनु भएको मन्त्रहरू सबैको एकमुष्ट रूपमा हामीले पुण्य अनुमोदन गर्नेछ, सबैको हामीले पुण्य परिणामन गरिदिनेछ आजको दिनमा। र आज यो विशेष पुण्य दिन हामीले यो 3 दिनको वज्रगुरु जप साधना पूजा आज विधिवत रूपमा समापन गर्न गइरहेका छौँ। र यस आजको पुण्य दिनमा आज बिहान 7:30 बजेदेखि बौद्ध अर्घुङ सदन गुम्बा सङ्घ परिवारले वज्रगुरु पद्मसम्भवको विधि गुरु समुच्चय विद्याधारको यो मूल विधि अनुसार गणचक्र पूजा वाचन गर्दै अहिले गणचक्र पूजाको मूल विधि वाचन सम्पन्न भइसकेको छ। अब हाम्रो पूजा समापन गर्ने र एवं प्रकारले सम्पूर्ण हामीले पनि 3 दिनसम्म जप साधना गरेको मन्त्र जप र विभिन्न क्षेत्रबाट जप साधना गरेर हामीलाई पठाउनु भएको मन्त्र सबै सङ्कलन गरिकन यी सबै एकमुष्ट रूपमा हामीले बोधि परिनिर्वाण गरेर आजको पूजा कार्यक्रम समापन गरिने योजना कार्यक्रम तालिका रहेको छ। र अहिले यो विषम परिस्थितिको कारणले गर्दाखेरि तपाईँहरू जो जो आफ्नो घरमै बसेर मन्त्र जप साधना गरेर यहाँ पठाइदिनु भयो, यो पुण्यमा मिसिनुभयो, पुण्यमा सहभागिता जनाउनुभयो, यसमा पनि हामी सम्पूर्ण सङ्घ परिवारको तर्फबाट सम्पूर्ण भक्तहरू, सम्पूर्ण शुभचिन्तकहरू, यहाँहरूलाई हामी गुम्बा परिवार सङ्घ परिवारको तर्फबाट हार्दिक साधुवाद प्रकट गर्न चाहन्छु। एवं प्रकारले भविष्यमा चाँडै नै अहिले विश्वभरि समस्त मानवले भोगिरहेको यो महामारीको समस्याबाट चाँडोभन्दा चाँडो मुक्त पाउन सकुन्, चाँडोभन्दा चाँडो सबै मानवहरू सामान्य जीवनशैलीमा फर्किन सकुन् र संसारमा सबै मानवले यो समस्याहरू सबै के हो भने यो त्यसै बिना कारण यो कोभिड-19 जस्तो अवस्थाहरू सिर्जना भएको होइन। भगवान बुद्धले आफ्नो उपदेशको क्रममा बताउनु भएको छ, संसारमा भएको सबै दुःखहरू, संसारमा भएको सबै समस्याहरूको कारण छ। बिना कारण कुनै पनि दुःख उत्पत्ति हुँदैन, बिना कारण कुनै समस्याहरूको पनि उत्पत्ति हुँदैन। यो सबै दुःख र यो समस्याहरूको मूल कारण र मूल जड भनेको के हो भने मूल जड नै अज्ञानताको कारणबाट, तृष्णाको कारणबाट, रिसको कारणले अनि अविद्याको कारणले शरीर र वचन र चित्तबाट कुकर्म सञ्चय गर्दै जाँदाखेरि, कुकर्म र पाप कर्म सञ्चय गर्दै जाँदाखेरि यसको परिणाम स्वरूप यो विभिन्न प्रकारको दुःखहरू, बिमारहरू, महामारीहरू, झैझगडाहरू उत्पत्ति हुने हो। त यो कोरोना भाइरस जस्तो महामारी रोगहरूको यसको मूल जड र मूल कारण नै के हो त भन्दाखेरि यो मानवको बिचमा मानवता हराउँदै गएपछि, नैतिकता हराउँदै गइसकेपछि अनि मानवहरूको बिचमा पनि एउटा सदाचारी हराउँदै गएपछि यो विभिन्न प्रकारको समस्याहरू सिर्जना हुन थाल्दछ। अहिले विश्वको धेरै वैज्ञानिकहरूले पत्तो लगाइसकेको छ, मानवले जब चाहिँ आफ्नो अस्तित्व, आफ्नो वास्तविकताबाट जब मानिस चाहिँ आफ्नो वास्तविकतालाई छोडेर जब मानिसहरू बाहिरिन थाल्छ, त्यसपछि समस्या सिर्जना हुन थाल्छ। जस्तै विभिन्न प्रकारको महामारी रोगहरू पनि मानिस एउटा मानवतामा रहन नसक्नुको कारणले, मानिस एउटा सदाचारीको नैतिकतामा रहन नसक्नुको कारणले गर्दाखेरि धेरैभन्दा धेरै रोगहरू, बिमारहरू सिर्जना भएको कुरा पनि 21औं शताब्दीको वैज्ञानिकहरूले पुष्टि गरिसकेको छ। त्यस्तै प्रकारले यो कुरा त 2500 वर्ष अगाडि नै भगवान बुद्धले स्पष्ट पारिसक्नु भएको थियो। यदि संसारमा कुनै पनि समस्यामा रहन चाहनुहुन्न, यदि संसारमा सुख र शान्तिको जीवन हामी यो संसारमा रहन चाहनुहुन्छ भने हामी मानवतामा रहनुपर्छ, हामी नैतिकतामा रहन सक्नुपर्छ, हामी सदाचारीमा रहन सक्नुपर्छ र हाम्रो शरीर, वचन, चित्तले यथाशक्य कुशल कर्म सञ्चय गर्दै जीवन बिताउन सक्यो भने अनि त्यो मानिस सधैँ सुखको जीवनमा जिउन जा सक्दछ, उसको जीवन सार्थक बन्न सक्दछ। जीवन सार्थक तुल्याउनको निमित्त शरीर र वचन चित्तद्वारा यथाशक्य कुशल कर्म गर्दै अगाडि बढ्न नै उत्तम विकल्प हो। र सुख र शान्ति त भौतिक वस्तुहरूबाट पनि क्षणिक सुविधा त प्राप्त गर्न सकिन्छ। हामीले सोचेको जस्तो सुख यो क्षणिक सुख मात्रै हो। हामीले भोगिरहेको, हामीले परिकल्पना गरिरहेको वा यो सुख चाहिँ वास्तविक सुख होइन, यो क्षणिक सुख मात्रै हो, यो परिवर्तनशील छ। यो सुखमा हामी अल्झेर बस्यौँ भने यसले पुनः दुःख सिर्जना गराउँदछ, यसले समस्या सिर्जना गराउँदछ। त हामी वास्तविक सुखलाई प्राप्त गर्नको लागि कहिले पनि परिवर्तन नहुने प्रकारको परम सुख शान्तिलाई प्राप्तिको निमित्त हामीले आफ्नो शरीर, वचन, चित्तद्वारा सदा हामीले कुशल कर्म सञ्चय गर्ने प्रयास गर्नुपर्छ। कुशल कर्म सञ्चय गर्ने अभ्यासमा हामी तल्लीन हुन सक्नुपर्दछ, अनि मात्र हामीले परम सुखलाई प्राप्त गर्न सक्दछ। यही कारणले गर्दा अहिले 21औं शताब्दीमा आइपुग्दाखेरि धेरैभन्दा धेरै विज्ञानको विकास भएर हामीले सोचेको भन्दा धेरै भौतिक वस्तुहरूको आविष्कार र विकास भइरहेको अवस्थामा पनि मानिसहरूको मनमा झन् चिन्ताले ग्रसित हुँदै जानु, विभिन्न समस्यामाथि समस्याहरू बढ्दै जानु, मानवको बिचमा झन् पहिलोको भन्दा धेरै प्रकारको मानवता र अशान्तिहरू बढ्दै जानु, यो समस्याले यो संसारलाई ग्रसित बनाइरहेको छ। सिङ्गो मानव समाजलाई नै यो समस्याले आक्रान्त बनाइरहेको छ। त यो तमाम समस्याहरूबाट मुक्त हुनुको लागि एउटै मात्र विकल्प के हो भने भगवान बुद्धले दिनुभएको शिक्षा मार्गलाई हाम्रोले यथाशक्य चाहिँ पालना गर्न सक्यो भने यो जीवन पद्धति हो। यो जीवनलाई सार्थक बनाउने, जीवनलाई सजिलो बनाउने, जीवनलाई दुःख कष्टको अवस्थाबाट पूर्ण रूपमा मुक्त गराउन सक्ने उपायको खानी हो। त हाम्रो जीवनमा हामीले बुद्धको शिक्षालाई एउटा धर्मको रूपमा, एउटा सम्प्रदायको रूपमा, एउटा समस्या समाधानको रूपमा मात्र हेर्नु हुँदैन। यसलाई चाहिँ एउटा जीवन शिक्षाको रूपमा हामीले बुझ्न सक्यौँ र अनुसरण गर्न सक्यौँ भने संसारमा भएको कुनै पनि मानवले दुःख र कष्टको जीवन झेल्नुपर्ने अवस्था हुँदैन। त आज वज्रगुरु पद्मसम्भवको यो जन्मदिन, वज्रगुरु पद्मसम्भव यस मानव धरतीमा आगमन हुनुभएको यस पुण्य दिनमा हामी सङ्घ परिवारले गणचक्र पूजा गरेर प्रार्थना गरिरहेका छौँ। संसारमा चाँडोभन्दा चाँडो शान्ति स्थापित हुन सकोस् र मानवले झेलिरहेको यो समस्याहरू समाधान हुनको लागि प्रत्येक मानवको मनमा करुणा पैदा होस्, बोधिचित्त पैदा होस्, प्रत्येक मानवको मनमा सकारात्मक भाव पैदा होस् र कुनै पनि मानवको मनमा कुविचार र नकारात्मक सोच विचारहरूबाट मुक्त हुन सकुन्। त्यसो भएमा मात्रै बल्ल अहिलेको समस्याबाट मुक्त हुन सकिने भएको हुनाले अहिलेको अवस्थामा मानिसलाई उपचार गर्ने, मानिसको रोग बिमारहरू निको बनाउने, मानिसलाई बिमारबाट मुक्त दिलाउने चिकित्सकहरूलाई समेत पनि विश्वास गर्न नसक्ने खालको अवस्था कसरी सिर्जना भयो त भन्दाखेरि मानवता हराउन थालिसकेपछि अनि चिकित्सकविदहरूले पनि आफ्नो स्वार्थी पूर्तिको लागि मानवतालाई पनि बिर्सिएर आफ्नो व्यक्तिगत स्वार्थलाई मानवताभन्दा पनि प्राथमिकतामा राखेर काम गर्न थालिसकेपछि अनि त्यहाँनिर हामीले विश्वास गर्नेको चिकित्सकविदहरू समेत पनि विश्वासको आधारबाट बाहिरिन थाल्ने। यो के हो भने कलियुगमा यो मानव मानवतामा रहन नसक्नु, मानवले आफ्नो जिम्मेवार बिर्सिनु, मानवले आफ्नो चाहिँ वास्तविकता स्वभावलाई बिर्सिँदै गएपछि यो विविध प्रकारको समस्याहरू सिर्जना भएको हो। त्यसकारण यो संसारलाई आफ्नो अधिकारमा जमाउन सक्ने शक्तिशाली व्यक्ति नै किन नहोस्, अथवा संसार सबै आफूले आफ्नो दिमागले चलाएर संसारको सबै सम्पत्ति आफ्नो अधीनमा पार्न सक्ने चमत्कारिक दिमाग भएको व्यक्ति नै किन नहोस्, सबैलाई शान्तिको खाँचो छ आजको दिनमा, सबैलाई आनन्दको खाँचो छ। कसैको पनि मनमा शान्तिको साथ जीवन जिइरहेको जस्तो अवस्था देखिँदैन। र यो समस्या समाधानको निमित्त संसारमा भएको सम्पूर्ण परम पूजनीय गुरुवरहरूले प्रार्थना गरिरहेको छ, बोधिचित्त धारणा गरिरहनु भएको छ। त त्यस कारणले आजको यो पुण्य दिनमा हामीले पूजा प्रार्थना गरेर यो संसारमा चाँडोभन्दा चाँडो चाहिँ शान्ति विकास होस्। र अहिले यो बिचमा विशेष गरी यो कोभिडको कारणबाट दिवंगत हुनुभएका, अकालमा ज्यान गुमाउनुभएका समस्त चाहिँ हाम्रो चाहिँ मानव जातिहरू सबैले निर्वाण लाभ गर्न सकुन्। उहाँहरूप्रति हामी सङ्घ परिवारको तर्फबाट भावपूर्ण श्रद्धाञ्जलीका साथ उहाँहरूको दिवंगत आत्माले सुखवती बुद्ध भूमि प्राप्त गर्न सकुन् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। र अहिले यति बेला यो महामारीको कारणले बिमार भएर उपचार गरिरहनुभएको समस्त चाहिँ बिमारीहरूको पनि शीघ्र स्वास्थ्य लाभको लागि हामी प्रार्थना गरिरहेका छौँ। र एवं प्रकारले अहिले जलवायु परिवर्तनको कारणबाट विभिन्न ठाउँमा बाढी पहिरोको कारणबाट ज्यान गुमाउनु भएको मानवहरूको लागि पनि मुक्तिको लागि उहाँहरूले पनि बुद्ध भूमि प्राप्तिको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। र अहिले यो जलवायु परिवर्तनको कारणबाट, बाढी पहिरोको कारणबाट घाइते हुनुभएको जति पनि स्वास्थ्य उपचार गरिरहनु भएको उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। एवं प्रकारले मानिसहरू अहिले यो कोभिडको कारणले गर्दाखेरि जुन प्रकारको स्वास्थ्य मापदण्डलाई पालना गरेर आफ्नो घरमा बसिरहँदाखेरि विभिन्न प्रकारको मानसिक समस्याहरू सिर्जना भइरहेको अवस्थामा यति बेला यहाँहरूले आफ्नो मनलाई एकाग्रमा राख्ने प्रयास गर्नको लागि गुरुजनहरूको प्रवचनहरू सुन्नुहोस् र यहाँहरूले चाहिँ आफ्नो ज्ञानवर्धक पुस्तकहरूको अध्ययन गर्नुहोस् र मनमा जति सक्दो सकारात्मक सोच पैदा गर्न सक्नुभयो भने यहाँहरूलाई दिन बितेको थाहा हुँदैन, महिना बितेको थाहा हुँदैन। हामीले यदि आफ्नो मनलाई नियन्त्रणमा राख्न सकेन भने हामी एक दिन पनि घरभित्र थुनेर बस्न हामीलाई वर्ष काट्नुभन्दा पनि गाह्रो हुन्छ। त यदि आफ्नो मनलाई नियन्त्रणमा राख्न सक्ने हो भने वर्ष बितिसक्दा पनि हामी एउटै कोठामा पनि हामीले सजिलैसँग दिन बिताउन सकिन्छ। यदि आफ्नो मन नियन्त्रणमा छैन भने सुख सुविधा भौतिक वस्तु सम्पन्नता भए तापनि हामीलाई दिन बिताउन गाह्रो हुन्छ, रात काट्न गाह्रो हुन्छ। त्यस कारणले यो दिन बित्न रात काट्न गाह्रो हुनु के हो भने आफ्नो चित्तलाई एकाग्रमा राख्न नसक्नुको समस्याको प्रतिफल हो। त त्यस कारणले गर्दाखेरि यहाँहरू सबैले मनमा सकारात्मक सोच र सकारात्मक भावना मनमा पैदा गरेर बस्नुभयो भने यहाँहरू अहिलेको यो स्वास्थ्य मापदण्ड अपनाएर बस्नुभयो भने घरमै बसे तापनि यहाँहरूको मानसिक समस्याहरू चाहिँ उत्पत्ति हुने छैन, मानसिक समस्या सिर्जना हुने छैन। र अहिले पनि अझै पनि यो कोभिडको समस्या पूर्ण रूपमा यो कोभिडको समस्या अझै पनि यथावत रहिरहेको कारणले गर्दाखेरि हामीले अझै पनि यस सावधानी अपनाउनु पर्ने आवश्यकता छ। र अहिलेको चिकित्सकविदहरू स्वास्थ्यकर्मीहरूको निर्देशन अनुसारको मापदण्डलाई राम्रोसँग पालना गर्ने, त्यसबाट हाम्रो ज्यान सुरक्षित हुने भयो। अब मनलाई सुरक्षित राख्नको लागि गुरुजनहरूको आध्यात्मिक प्रवचन सुनेर चिन्तन मनन गर्न सक्यो भने त्यसले फेरि मनलाई स्वास्थ्य राख्ने भयो। शरीरलाई स्वास्थ्य राख्ने तरिका र मनलाई स्वास्थ्य राख्ने दुई प्रकारको तरिकालाई नै अपनाउनु पर्ने। शरीर स्वास्थ्य भए तापनि मन स्वास्थ्य हुन सकेन भने समस्या उत्पत्ति हुन्छ। त्यस कारणले गर्दाखेरि शरीर स्वास्थ्य रहनुभन्दा पनि मन स्वास्थ्य रहनु असाध्यै महत्त्वपूर्ण विषय हो। त्यसकारण शरीरलाई स्वास्थ्य राख्नको लागि चिकित्सकविदहरू स्वास्थ्यकर्मीहरूले दिएको निर्देशनलाई पालना गर्न सकेमा शरीर स्वास्थ्य रहन सकिन्छ। मन स्वास्थ्य रहनको लागि गुरुजनहरूले दिनुभएको आध्यात्मिक प्रवचनको श्रवण चिन्तन मननबाट मात्र बल्ल मनलाई स्वास्थ्य राख्न सक्ने भएको हुनाले गुरुजनहरूको प्रवचनहरू श्रवण चिन्तन मनन गरेर अनि यहाँहरू सबैजनाले आफ्नो शरीरलाई पनि स्वास्थ्य राख्नुहोला र एवं प्रकारले आफ्नो मनलाई पनि स्वास्थ्य राख्नको लागि विशेष सुझाव दिन चाहन्छु। र समयको पाबन्दीले गर्दा फेरि पनि पुनः आज वज्रगुरु पद्मसम्भवको यो विशेष जन्मतिथिको दिनमा सम्पूर्ण संसारभरि छरेर बसिरहनुभएका भक्त सज्जनहरू सबैजनालाई आजको गुरु रिन्पोछे पद्मसम्भवको यो जन्मतिथिको दिनमा हार्दिक मङ्गलमय शुभकामना, यहाँहरू सबैजनाको सुस्वास्थ्य, दीर्घायु र प्रगति उन्नतिको प्रार्थना गर्न चाहन्छु। यति भन्दै यहाँहरूले सञ्चय गरेर हामीलाई उपलब्ध गराउनु भएको सम्पूर्ण पुण्यहरूको पनि पुण्य अनुमोदन सहितको बोधि परिणामन गर्ने यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। धन्यवाद। भवतु सर्व मङ्गलम। समस्त प्राणीको कल्याण होस्।